शक्तिको चाहिँ एकअर्काको टकरावको कारणले आज धरान अशान्ति मचेको छ। धरानमा धराने जनताले दुःख पाएको छ, धरानका मजदुर साथीहरूले दुःख पाएको छ, धरानका दिदीबहिनीहरूले दुःख पाएको छ। हो, यो दुःखलाई, यो मागलाई जुन यो विषयको सम्बन्धित निकायले तत्कालीन सम्बोधन नगरे धरानका तमाम दिदीबहिनी तथा दाजुभाइहरू दुःख मात्रै होइन, यस्ता योभन्दा अर्को कदम लिएर अगाडि बढ्नुभन्दा अगाडि बेलैमा निकायले यो कुरालाई सम्बोधन गरिदिनु हुनको लागि म फेरि पनि यो भानुचोकको 10औं दिनको विरोध सभा मार्फतबाट म आग्रह गर्न चाहन्छु। र यसै गरेर आज यो विरोध सभालाई सम्बोधन गरिदिनु हुनका लागि देशमाया राईलाई स्वतन्त्र नागरिकका चाहिँ दिदी हुनुहुन्छ, उहाँलाई यो चाहिँ विरोध सभालाई भण्डाफोर कार्यक्रमलाई आफ्नो भनाइ र आफ्नो चाहिँ केही चाहिँ यो अत्याचारको विरुद्धमा चाहिँ आफ्नो भनाइ राखिदिनको लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु। देशमाया राईज्यू।
धन्यवाद भाइ। नमस्कार यहाँ सम्पूर्ण उपस्थित हुनुभएका पत्रकारज्यूहरू सर्वप्रथम, र यहाँ दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु, नमन भन्न चाहन्छु। र मैले भन्नुपर्ने कुरा, मैले भन्नुपर्ने प्रसङ्ग चाहिँ के छ भने अहिलेसम्म लगातार भएको कुराहरूमा पूर्व वक्ताज्यूहरूले चाहिँ आफ्नो आफ्नो अभिव्यक्ति राखेर गइसक्नु भएको छ। त्यसमा के अरे मैले पनि अलिकति आफ्नो कुरा राख्ने अवसर पाएको छु। So thank you very much त्यसको लागि है। म के भन्न चाहन्छु भने सर्वप्रथम म पनि एउटा स्वतन्त्र नागरिक दिदीबहिनीको एउटा सदस्य भएको नाताले म पनि दुई शब्द मेरो आफ्नो कुरा राख्न चाहन्छु। हाम्रो यो स्वतन्त्र दिदीबहिनी समूह हामी मिलिजुली एकदम राम्रो काम गरिरहेका थियौँ। हामीले गरिरहेको कामहरूबाट चाहिँ नगरलाई पनि फाइदै भइरहेको थियो र समाज हुँदै हुँदै देशलाई पनि फाइदा हुने काम भइरहेको थियो। तर यहाँ फाइदा हुँदा हुँदै पनि कसरी यहाँ षड्यन्त्र रचियो, कसरी यहाँ चक्रव्यूह रचियो, त्यो अब हामीलाई थाहा भएन। हामी सोझा सादा दिदीबहिनीहरूलाई यो सम्पूर्ण कुराहरूबाट हामी अनभिज्ञ नै छौँ। तर दुःख लाग्दो कुरो के भने हामीलाई महसुस भएको कुराहरू हामीले व्यक्त गर्न पाउनुपर्ने हो। यो राज्यले दिएको अधिकार हो है, व्यक्तिले दिएको अधिकार होइन। यो राज्यले दिएको अधिकार हामीले हाम्रो अधिकार प्रयोग गर्न पाउनुपर्छ। राज्यले दिएको हरेक अधिकारहरू जनताले प्रयोग गर्न पाउनुपर्छ। यो मेरो मात्र भनाइ होइन, सायद हामी सम्पूर्ण जनताको भनाइ हो। र ती अधिकारभित्र परेका कुराहरूमा उहाँहरूले सबै कुराहरू राख्नु भएको मलाई नाजायज लाग्दैन। हाम्रा अहिले जति पनि के अरे हिरासतमा हुनुहुन्छ, दुर्भाग्यवश हाम्रो दिदी बहिनी के अरे दाजुभाइ सम्पूर्ण अब नौजना होइन, नौजना हुनुहुन्छ। उहाँले उठाउनु भएको कुनै पनि कुराहरू त्यस्तो नाजायज त थिएन। यो समाज सुध्रिनुपर्छ, नगर सुध्रिनुपर्छ, देश सुध्रिनुपर्छ भन्ने भावना लिनु कुनै पनि अपराध थिएन। तर यहाँ अपराध जस्तो गरेर अन्याय अत्याचारको विरुद्ध आवाज उठाउँ, पाइला चालौँ, समाजलाई केही राम्रा कुराहरू दिउँ भनेर त्यो सिद्धान्तका साथ चालिएका पाइलाहरू एक्कासी कसरी त्यो ठाउँमा पुग्यो, त्यो प्रश्न आफैमा पनि एउटा अचम्मको प्रश्न के अरे हामीलाई लाग्छ है। त्यसले गर्दा मेरो भनाइ के छ भने हाम्रो चाहना, हाम्रो इन्टेन्सन भनेको एउटा राम्रो वातावरण सृजना गरेर समाजलाई दिउँ न त। अहिले पनि हामी अधिकांश यहाँ के अरे उपस्थित हुनुभएका दिदी दाजुहरू भाइ बहिनीहरू सबै नै हामी श्रमदान गरेर बिरुवा रोपेर आएका छौँ। त्यस्तै नै उहाँहरू पनि के अरे श्रमदाता हो। श्रमदाता के को लागि भन्दाखेरि देशको लागि, समाजको लागि हो। उहाँले थोपा थोपा आफ्नो पसिना देशको लागि चुहाइरहनु भएको थियो, समाजको लागि चुहाइरहनु भएको थियो। तर त्यो त्यो पसिना किन चुहाउँदाखेरि अपराधको रूपमा लियो? यो प्रश्न हामीलाई के अरे गर्ने अधिकार छ, किनभने हामी कोही पनि यहाँ उपस्थित भएका कोही पनि गलत बाटोमा अहिलेसम्म लागेका छैनौँ। होइन भने तपाईँहरूसँग के अरे प्रमाण छ, हामीले कुनै ठाउँमा गएर यो देशको लागि, यो समाजको लागि, यो नगरको लागि यदि हामीले त्यस्तो गलत काम गरेका छौँ भने त्यो ठाउँमा हामीलाई यो ठाउँमा तिमी गलत छौ भनेर हामीलाई प्रमाण दिनुहोस् भनेर हामीले त भनिरहेका अवस्था हो। र अझै पनि हामी त्यही प्रश्न गरिरहेका छौँ। त्यो प्रश्न गरिरहँदाखेरि उहाँले ती कुराहरू राख्नु हुँदाखेरि आज सजायको भागीदार भएर चाहिँ बस्नु परेको छ। यो किन भइरहेको छ? यदि हामीले गरिरहेको कार्य यो नगरको लागि, यो समाजको लागि, यो देशको लागि गलत हो भने हामीलाई सम्पूर्णलाई त्यो ठाउँमा चाख्नु पर्ने थियो, तर किन चाकिएन? प्रश्न यहाँ छ है। हामी सबै नै श्रमदाता हो, हामी सबै नै स्वतन्त्र हो, हामी सबै नै स्वतन्त्र समाजको के अरे समाज, नागरिक समाजको सदस्य भएर हामी अगाडि आएका छौँ। यो किन भन्दाखेरि हामीले स्वतन्त्र भएर कसैको दबाब भित्र नरहेर दबाबबाट बाहिर निस्केर चाहिँ हामीले एउटा राम्रो समाजलाई सृजना गर्नुपर्छ भन्ने एउटा सिद्धान्तका साथ हामी लागेका हौँ भने हाम्रो सिद्धान्त कहाँ गलत छ त, कहाँ गलत भयो, त्यो कुराहरू हामीले माग गर्दाखेरि अहिले आएर सजायको भागीदार कोही दिदीबहिनी दाजुभाइ हुन्छ भने हामी पनि त्यही भित्र त दोषी छौँ भने हामीलाई पनि त्यो करार हुनु पर्यो। तर यहाँ कसैलाई अन्याय, कसैलाई न्याय, यहाँ कसैलाई काखा र कसैलाई पाखा भइराखेको व्यवहारले गर्दाखेरि हामीले यहाँ दिनानुदिन यसरी हामीले रहर छैन। टन्टलापुर घाममा उभिएर हामीले यसरी बोल्नु यहाँ के अरे समय बिताउनु हामीलाई कुनै पनि रहर छैन, तर पनि हामी बाध्य छौँ, किनभने अन्यायमा पर्नु भएको छ हाम्रो दिदी बहिनी दाजुभाइ है। त्यसले गर्दाखेरि यदि हामीमा समाजको माया छ, देशको माया छ, ती अन्याय अत्याचार गर्नमा पर्ने दिदी बहिनीहरूप्रति यदि माया छ भने यहाँ आएर न्याय दिलाउनु पर्छ। राज्य कहाँ छ, न्याय कहाँ छ? यहाँ न्याय चाहियो हामीलाई। त्यसले गर्दाखेरि हामी यहाँ न्यायको लागि यहाँ हामी उभेका छौँ, हामी न्यायका लागि उभेका छौँ। किनकि यो न्याय व्यक्तिले दिने होइन, राज्यले दिएको न्याय हो। यो न्याय किन कसैलाई धेरै र कसैलाई थोरै भइराखेको छ? के यो जनताले चुनेर त्यो ठाउँमा न्याय दिने व्यक्तिले त्यो ठाउँमा पुऱ्याएको होइन यो जनताले? आज त्यही जनता किन यहाँ अपराधीको रूपमा चाहिँ खडा भएर चाहिँ सजायको जीवन भोग्नु परिरहेको छ? यो प्रश्न सरकारलाई छ, यो प्रश्न सरकारलाई छ हाम्रो तर्फबाट। किन भोलिको दिनमा हामी चाहिँदैनौँ? त्यो ठाउँमा पुर्याउने त यही जनता थियो नि त। कुनै दिन भोलिको दिन त्यो ठाउँमा पुग्ने फेरि पनि हामी जनता नै हुन्छौँ होला। त्यो ठाउँमा फेरि पनि पुग्नु छ पुग्नु छैन, त्यो प्रश्न राज्य जसले चलाइरहेको छ, जसको बागडोरमा चलेको छ, त्यो व्यक्तिले सोच्नुपर्ने आयो। हामीले त्यो ठाउँमा पुर्याउने व्यक्तिले हामीमाथि नै यस्तो अन्याय अत्याचार गर्छ भने जनताले पनि अब सोच्नुपर्ने अवसर आएको छ। बाँकी दिनहरूमा हामीले त्यो सोच्नेछौँ, बाँकी आउने दिनहरूमा त्यो हामीले सोच्नेछौँ, किनकि हामीलाई सोच्ने मौका दिनुभयो, त्यसको लागि thank you very much, म त्यही भन्न चाहन्छु। र अरू केही पनि होइन, अन्यायमा पर्नु भएको हाम्रो दिदीबहिनी दाजुभाइलाई चाहिँ रिहाई गरिपाउँ, किनभने उहाँहरू निर्दोष हुनुहुन्छ। उहाँले दोष गर्नुभएको, उहाँले गल्ती गर्नुभएको भनेको नै अन्याय अत्याचारमा आवाज उठाउँ, बेतिथि विरुद्धमा अगाडि बढेर बेतिथि विरुद्धमा पाइला चालेर निराकरण गरौँ न त। समाजले एउटा राम्रो समाज स्थापना गरेर भोलि आउने हाम्रो पिँढीलाई चाहिँ त्यो समाज, त्यो संसार दिएर जाउँ भन्ने एउटा त्यागको हिसाबले एउटा त्यो सिद्धान्तले चालेको पाइला र त्यहाँबाट उठेको आवाज हो। र त्यो आवाज बोल्दै गर्दाखेरि उहाँले कैदीको जीवन भोग्नुपर्छ भन्ने त हाम्रो उसमा त थिएन त, हाम्रो सोचाइमा त त्यो थिएन, किनकि समाज सुधार्नु थियो, समाजलाई के अरे राम्रो कुरा दिनु थियो, नगरमा एउटा राम्रो कुरा ल्याउनु थियो, एउटा उदाहरणशील बनेर उदाहरण दिएर एउटा नमुना बस्ती बनाउनु थियो यो नगरलाई, यो सहरलाई। हाम्रो अहिलेसम्मको हाम्रो प्रयास पनि त्यही नै हो। हामीले अहिलेसम्म यो स्वतन्त्र नागरिक समाजबाट कुनै पनि त्यस्तो कुराहरू अन्यथा समाजलाई घातक हुने कुराहरू हामीबाट भएको थिएन। भएको थियो भने पनि ठिक छ, हामीलाई औँलाइदिनुहोस्, हामीलाई औँलाइदिनुहोस्। हामीले सुधार्नु पर्ने यदि कुरा छ भने हामी सुधार्न पनि तयार छौँ। तर यसरी सोच्दै नसोचेको कुराहरू कसैबाट राम्रो कुराको लागि अघि बढाइएको आवाजहरूलाई दमन गरेर त्यहाँ एउटा के अरे चक्रव्यूह नरचौँ, त्यहाँ एउटा षड्यन्त्र नरचौँ, किनकि त्यो षड्यन्त्रमा भोलि तपाईँको पनि सन्तानको भविष्य मुछिएर आउन सक्छ, त्यो कहिले पनि नभुलौँ। त्यसले गर्दाखेरि कुनै पनि अवस्थामा हाम्रो दिदीबहिनीहरू, श्रमदाता दिदीबहिनीहरू हामीलाई आज कति सम्झना भयो। यदि जति पनि त्यहाँ उहाँहरू हुनुभएको व्यक्तिहरूले त्यो ठाउँमा गएर बिरुवा रोपिदिनु भएको भए आज कति बिरुवाले राहत पाउँथ्यो है। आज उहाँहरूको पसिनाले त्यो माटोलाई भिज्दाखेरि त्यो माटो कति पवित्र हुन्थ्यो होला। त्यो पसिना अहिले कारागारमा चुहिरहेको छ, किनकि त्यो ठाउँमा त्यो तरिकाले प्रयोग गरिँदैछ। यो कहिले पनि गर्नु नहुने हो, गर्न नहुने हो, तर पनि भइरहेको छ। किन भइरहेको छ त्यो हामी जान्दैनौँ, किनभने हामी पर्यौँ सोझा साझा। हामीले त श्रमदान गरेर नगरलाई सघाउँ, यही ठाउँमा हाम्रो के अरे यो माटोमा हामी जन्मे हुर्केको, हाम्रो पसिना हामीले दिउँ, यही नगरलाई बनाऊ, नगर हुँदै हुँदै देश बनाऊ, त्यो सिद्धान्तले हामी त यो के अरे उसमा आएका हौँ। स्वतन्त्र नागरिक समाज भन्ने एउटा जुन संस्था छ, यो संस्थाको उद्देश्य भनेको नै देश बनाऊ, नगर बनाऊ, देश बनाऊ, समाज बनाऊ, सबै बनाऊ, नेपाली बनाऊ। किनभने आज विश्वले एउटा श्रमदानको सहर भनेर, श्रमदाता बस्ने सहर भनेर विश्वले अहिले चिनिरहेको अवस्थामा है, विश्वले अहिले सेल्युट गरिरहेको अवस्थामा यहाँ अहिले धमिल्याउने वातावरण भइरहेको छ। त्यो हुन नदिउँ। जति पनि तपाईँ हामी यहाँ बसिरहेका छौँ, देश विदेशमा बस्नुहुनेहरूले खुन पसिना चुहाएर हाम्रो आफ्नो देशको लागि भनेर उहाँले कति के अरे सहयोगहरू प्रदान गरिरहनु भएको छ, त्यो हामीले बिर्सन कहिले पनि हुँदैन। भने विदेशमा बस्नुहुने नेपालीहरूलाई त आफ्नो देशको माटो छ, आफ्नो जन्मभूमिको माटो, जन्मभूमिको माया छ भने हामी नेपालमै बसेर, यही ठाउँमा बसेर हामीले यस्तो खेल खेल्नु त घिनलाग्दो खेल भनिन्छ यस्तोलाई। त्यसले गर्दाखेरि यो यसरी श्रमदानबाट विश्वमा चिनिएको सहरलाई हामीले फोहोरी राजनीति खेलेर अपवित्र नबनाऊ। निर्दोष दिदीबहिनीहरूलाई चाँडोभन्दा चाँडो रिहाई गरौँ, किनकि उहाँहरूलाई त्यस्तो अवस्थामा पुर्याउनुको लागि कस्तो खेल खेलियो, कस्तो षड्यन्त्र रचियो, अब त्यो त खेल्नेले नै जान्नुहोस्, त्यो हामी यसै उसै भनेर भन्न सकिएन है। त्यसले गर्दाखेरि अन्तिममा म के भन्छु भने हाम्रो निर्दोष दिदीबहिनी दाजुभाइ जो अहिले हिरासतमा हुनुहुन्छ उहाँलाई बिना शर्त, किनभने उहाँहरू निर्दोष हुनुहुन्छ, बिना शर्त रिहाई गरियोस्। हामी सम्पूर्ण स्वतन्त्र नागरिक समाज र स्वतन्त्र दिदीबहिनी एसडिबी ग्रुप भनेर सर्टकटमा सर्ट फर्म त्यसरी भनिन्छ है। हामी एसडिबी ग्रुपबाट पनि हामी विनम्र अनुरोध गर्दछौँ। र अन्त्यमा म के भन्छु भने स्वतन्त्र नागरिक समाजको सिद्धान्त भनेको नगर बनाऊ, समाज बनाऊ, देश बनाऊ, त्यो सिद्धान्तमा सबै नै आबद्ध भएर सबै नै जोडिएर आइदिनुहोस्। तपाईँहरू सबैलाई नै हामी स्वागत सम्मान गर्दै मेरो यो दुई शब्द भनाइ अन्त गर्न चाहन्छु। यदि मैले बोल्दै जाँदाखेरि कहीँ कतै त्रुटि भयो भने, गल्ती बोले भने पनि त्यो क्षमा म माग्न चाहन्छु। भुल गल्तीप्रति क्षमा प्रार्थी छु। हस्, धन्यवाद। Thank you very much.
धन्यवाद छ। हाम्रो चाहिँ जुन महिला स्वतन्त्र महिलाका नेत्री मेरा आमा सम्मानका दिदीले जुन हामी चाहिँ कुनै पक्षको होइनौँ र हामी कुनै पक्षको नभएर हामी सत्यको पक्षमा हौँ, हामी न्यायको पक्षमा हौँ र हामी कामको पक्षमा हौँ र हामी देश परिवर्तन गर्नका लागि जुटेको एउटा पक्षमा हौँ भनेर उहाँले गइसक्नु भएको छ।
र यसै क्रममा म छोटो के राख्न चाहन्छु। आज यो धरानमा अशान्ति मचिराख्दा धरानका हाम्रा आमा बाबाहरूले, दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्ना आवाज न्याय पाउनुपर्छ भनेर चित्कार सुनाइराख्दाखेरि यी राज्यका निकायहरूले हाम्रा चित्कार नसुनिराख्दाखेरि यहाँ धरानका जनप्रतिनिधिहरूले पनि यस्ता कुराहरूलाई ख्याल नगरेकोले गर्दाखेरि म यो माइक मार्फतबाट यो चाहिँ विरोध सभाबाट म के आह्वान गर्न चाहन्छु भने यो जिम्मेवारी तपाईँहरूको पनि रहनेछ। धरानमा अशान्ति मच्यो भने, धरान असफल भयो भने तपाईँहरूको नेतृत्वमा आइपर्नेछ भन्दै आजको यो विरोध सभालाई र यो चाहिँ भण्डाफोर कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका लागि 72 वर्षका हाम्रा बाबा हुनुहुन्छ। उहाँ चाहिँ अन्याय र अत्याचार सहनु नसकेर लट्ठी टेक्दै भए पनि आज यहाँ उपस्थिति भइसक्नु भएको छ। उहाँलाई म बोलाउन चाहन्छु। जर्नबहादुर राईज्यूलाई। उहाँ आफै 72 वर्षको हुनुहुन्छ। उहाँ अत्याचारको लागि यो अन्याय भ्रष्टाचारको अन्त्यको निमित्त हामीसँग जोडेर यहाँ उपस्थिति भइसक्नु भएको छ। उहाँलाई म केही आफ्नो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
तपाईँलाई र मेरो तर्फबाट मान्य गुण्य पत्रकारज्यूहरूलाई पनि मेरो स्वतन्त्रबाट म जर्नबहादुर राईबाट सबैलाई मेरो नमस्कार छ। अब मैले बोल्नु पर्दाखेरि चाहिँ अब हाम्रो राज्यले हामीले देशको विकास गर्ने नै राज्यको विकास हो, राज्यको विकास हो। यो कुराहरू राख्दै तपाईँले हामी जनताले, जनता भनेको तपाईँको छोराछोरी हो। हामीले कृषि प्रधान देश पहिला पनि हाम्रो नेपाल हो। हाम्रो नेपालमा पहिला पनि विकास भएकै हो। यहाँको राशिदहरू कोरिया मलेसिया पुग्थ्यो अरे।
यता पछाडि
त्यस्तो सन्दर्भमा अब हामी स्वतन्त्र पार्टी तपाईँको जनता हो।
के त हौ?
हामी गर्दाखेरि हामीले यो विकास गर्दा गर्दै पनि तपाईँले फेसबुकबाट मार्फतबाट हेर्नु नै भएको छ। त्यसबाट हामीले एउटा गुनासो के भयो भने यहाँ हामीले विकास गर्दा गर्दै अब स्वतन्त्रबाट हामीले अरू जनताबाट सरकारबाट सहयोग त सरकारबाट त छैन हामीलाई, जनता मार्फत र हामीले स्वतन्त्रबाट हामीले विकास गरिरहेका छौँ।
कति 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 जोडीलाई कि यो मात्रै?
पानी हामीले अभाव छ धरानमा, पानी हामीले लिइरहेका छौँ, फलफुल रोपिरहेका छौँ, जङ्गलमा वृक्षरोपण गरेको छौँ, चराचुरुङ्गीलाई पनि हामीले बाँच्ने अवस्था पुऱ्याएको छौँ।
हो, मैले पनि हिजो स्ट्यान्ड लिइरहेको छु। यहीँ छ।
र यसका नेपाली राज्यको हामीले विकास गरेको हो, जनताले विकास गरेको नै राज्यको विकास गरेको हो।
एउटाको 2200 दाइको ए एउटै छ त।
यो भनेको कुरो मैले तपाईँलाई चाहिँ म अनुरोध गर्दछु राज्यलाई के भनेदेखि यो
फोन तातेर हेर्नु ला।
स्वतन्त्रका हाम्रा छोरी चेलीहरू निर्दोषीहरू अहिले जेलमा परेको छ। उहाँहरूको बच्चाहरू 3 वर्ष 2 वर्षको छ, आँसु रुइरहेछ बच्चाहरू। त्यो कुरा पनि
स्ट्यान्ड पनि लिएको
राज्यले त्यो सम्झेर हामीले भनेको तपाईँहरूले सुन्नुहोस् र रिहाई गरिदिनुहोस्।
नयाँ। कति
तपाईँको जनता हो, हामी माया गर्नुहोस्।
कति मैले
तपाईँ राज्यलाई पनि हामी माया गर्छौँ, देशमा मिलेर विकास गर्नुपर्छ भन्ने मेरो अनुरोध छ तपाईँलाई। अरू धेरै कुरो बोल्ने कुरो त केही छैन। हामीलाई चाहिँ दुःख लागेको छ यो त्यो पटङ्गनी घाममा हामी हाम्रो छोरी चेलीहरू यो उसमा उसो बिना उसमा चाहिँ पक्राउ खाएर जेलमा परेको उसले हामीले घाममा घाम पानी झरी नभइकन यहाँ हामीले उहाँको लागि धरना गरेको छौँ। तपाईँलाई हामी त्यो धरना गरेको हामीले अनुरोध छ कि हाम्रो छोरी चेलीलाई तपाईँले छिटोमा छिटो रिहाई गरिदिनुहोस्। तपाईँले मेरो ठुलो अनुरोध छ। राज्यले हेर्नुपर्छ त्यसलाई, देशले विकास गर्दैछ भने तपाईँले सेबास दिएर हामीलाई राज्यले झन् हामीलाई तपाईँले हामीले सहयोग गर्नु पर्यो। भनेपछि निर्दोषी जनतालाई तपाईँले दोषी र निर्दोषी छुट्याएर तपाईँले छिटोभन्दा छिटो त हाम्रो छोरी चेली तपाईँकै छोरी चेली हो, तपाईँको नाति नातिना हो, छिटोमा छिटो रिहाई गरिदिनुहोस् भन्ने मेरो अनुरोध गर्दछु। ल मेरो यति नै मेरो शब्द।